नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घर घरको नागपञ्चमी पर्व आज परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा फोटो टाँसेर मनाइएको छ। यो पर्व प्रत्येक वर्ष सावन शुक्ल पञ्चमीका दिन मनाइन्छ। यसरी नागको तस्बिर टाँसेर वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुको साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छन् भन्ने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। नागको पूजाको प्रचलन वैदिक कालदेखि सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकोले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। वराह पुराणमा उल्लेख भए अनुसार सावन शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्मको संवाद भएको पनि आजको दिन नाग पूजाको लागि प्रसिद्ध मानिन्छ।